आउनुहोस् हामी मत्तीको पुस्तक पल्टाउँ। मत्तीको पुस्तक 26 अध्याय, मत्तीको पुस्तक 26 अध्याय। र हामी मत्तीको पुस्तकबाट अध्ययन गरिरहेका छौँ र हामी आज अब मत्तीको पुस्तक 26 अध्यायमा आइपुगेका छौँ र मत्तीको पुस्तक 26 अध्याय र मत्ती 26 अध्यायको हामी दोस्रो भागमा छौँ आज र हामी 36 पददेखि अध्ययन गर्दै अघि बढ्नेछौँ। र अब मत्ती 26 अध्यायमा आउँदा चाहिँ हामी यहाँ येशू ख्रीष्टको अब बलिको समय आएको हामी यहाँ देख्दछौँ। र येशू ख्रीष्ट तपाईँ हाम्रो हामी सबैको पापको लागि बलि हुनलाई कलवरी क्रुसमा जाँदै हुनुहुन्छ र त्यो अवस्था, त्यो घटनाक्रमहरू हामी यहाँ देख्दछौँ। र साह्रै दुःखलाग्दो क्षण एक हिसाबले, एक निर्दोष परमेश्वर स्वयं मानिस भएर आउनुभयो, निर्दोष जीवन जिउनुभयो, तर अपराधी सरह गनिनुभयो र हाम्रो पाप उहाँले बोक्नुभयो। तर एउटा खुसीको क्षण पनि, किनभने येशू ख्रीष्ट यसरी बलि हुनु नभएको भए हामीले उद्धार मुक्ति पाउने थिएनौँ। त त्यो अवस्थामा हामी त्यो घटनाहरू यहाँ देख्दछौँ। आउनुहोस् हामी पहिला 36 पददेखि पढ्दै जाउँ। मत्ती 26 अध्याय 36 पददेखि। तब येशू तिनीहरूसँग गेत्समनी भनिने ठाउँमा आउनुभयो र उहाँले चेलाहरूलाई भन्नुभयो, म अलि पर गएर प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। अनि उहाँले पत्रुस र जब्दीका दुई छोराहरूलाई आफ्नो साथमा लैजानुभयो। अनि उहाँ शोकित र अति व्याकुल हुन लाग्नुभयो। तब उहाँले उनीहरूलाई भन्नुभयो, मृत्यु नै होला झैँ गरी मेरो प्राण अति नै शोकले भरिएको छ। तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँ अलिकति पर जानुभयो र भुइँमा घोप्टो परी यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, सम्भव छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे झैँ होइन र तपाईँले इच्छा गर्नुभए झैँ होस्। अनि उहाँ यी चेलाहरू कहाँ आउनुभयो र उनीहरूलाई निदाइरहेका भेट्टाउनुभयो। अनि उहाँले पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एकै घन्टा पनि जागा रहन सकेनौ? जागा रहो र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर। आत्मा साँच्चै तयार छ तर शरीर कमजोर छ। त येशू ख्रीष्टले यसरी आफ्ना चेलाहरूलाई गेत्समनीको बगैँचामा लिएर जानुभयो र त्यहाँ उहाँ प्रार्थना समय बिताउन चाहनुहुन्थ्यो, किनभने उहाँको पक्राइने समय आउँदै गरेको उहाँले थाहा पाउनुभएको छ। र त्यो परीक्षाको घडी र विशेष गरी चेलाहरूको लागि येशू ख्रीष्ट त स्वेच्छाले आफ्नो जीवन अर्पण गर्दै हुनुहुन्छ र उहाँले एउटा नमुना छोड्दै हुनुहुन्छ, प्रार्थनामा आफ्नो पिताको इच्छामा आफूलाई सुम्पदै हुनुहुन्छ। तर ती चेलाहरू पनि छिट्टै अब ठुलो परीक्षामा पर्नेवालामा थिए। योभन्दा अगाडि हामीले गत हप्ता अध्ययन गरेका थियौँ कि 35 पदमा, यो मत्ती 26 को 35मा कि पत्रुसले अनि सबै चेलाहरूले के भने त, हामी तपाईँको चाहिँ लागि मर्न पनि तयार छौँ, त्यो प्रकारले चेलाहरूले भनेका थिए। तर कस्तो खालको परीक्षाहरूको सामना उनीहरू गर्दैछन् उनीहरूले राम्ररी बुझेका रहेनछन्। र यो घोर परीक्षाको समय आउँदै थियो र उनीहरू तयार थिएनन्। र प्रार्थनामा लाग्नु, परीक्षामा विजयी हुन, जागो रहनु र प्रार्थना गर्नुपर्ने थियो। तर हामी देख्छौँ उनीहरू यस कुरामा चुके। प्रार्थना गर्नलाई प्रभु जानुभयो, पत्रुस र जब्दीका छोरालाई लिएर, याकुब र यूहन्ना जब्दीका छोराहरू भन्नाले उनीहरूलाई लिएर उहाँ प्रार्थना गर्न जानुभयो र बाँकी रहेका चेलाहरूलाई पनि प्रार्थना गर है, जागो रह है भन्नुभयो। तर फर्केर आउँदा उनीहरू त निदाइरहेका थिए। उनीहरूको शरीर थाकेको थियो, थके थिए, निदाइरहेका थिए। उहाँले फेरि भन्नुभयो 41 पदमा, जागो रह र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर। त परीक्षामा नपर्न, परीक्षामाथि विजय हुन प्रार्थना महत्त्वपूर्ण छ। परमेश्वरको सहायता माग्ने कार्य प्रार्थनाद्वारा हामी गर्दछौँ। अनि प्रभुले भन्नुभयो 41 पदको अन्तमा, आत्मा साँच्चै तयार छ तर शरीर कमजोर छ। त शरीर कमजोर छ तथापि प्रभुको सहायतामा हामी खडा हुनु छ।
फेरि पनि त्यही कुरा भयो, 42 पद, फेरि उहाँ दोस्रो पल्ट जानुभयो र यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, मैले यो कचौरा नपिएसम्म यो मबाट हट्दैन भने तपाईँको इच्छा पुरा होस्। र यता हामी देख्छौँ येशू ख्रीष्टले चाहिँ आफ्नो स्वेच्छा अथवा आफ्नो इच्छा होइन, अथवा भनौँ स्वेच्छापूर्वक आफूलाई प्रभुको इच्छामा, पिताको इच्छामा सुम्पिँदै हुनुहुन्छ र सुन्दर नमुना तपाईँ र हाम्रो लागि दिनुभयो। त्यो परीक्षा घडीमा तपाईँको इच्छा पुरा होस्, मेरो आफ्नै इच्छा होइन। यसो उहाँले आफ्नो इच्छा होइन, प्रभुको इच्छा अथवा पिताको इच्छा खोज्नुभयो। तर यतापट्टि चेलाहरू भने हेर्नुहोस् त 43 पद फेरि, अनि उहाँ आउनुभयो र उहाँले उनीहरूलाई फेरि निदाइरहेकै भेट्टाउनु भयो, किन उनीहरूका आँखाहरू लट्ठ भएका थिए, आँखाहरू लट्ठ थिए, शरीर कमजोर थिए, निन्द्रा मात्रै लागिरहेको थियो। सायद उनीहरूले जुन प्रकारको घटनाहरू अथवा परीक्षा आउँदैछ अब छिट्टै एकैछिनमा, त्यसको गाम्भीर्यता, त्यो कति गम्भीर, त्यो कति डरलाग्दो हो, सायद त्यो उनीहरूले बुझेका थिएनन् चेलाहरूले। यदि उनीहरूले त्यो बुझेका भए सायद उनीहरू निदाउने थिएनन्। तपाईँ हामी मानिसहरू कुनै डरलाग्दो घटना आउँदै गरेको थाहा पाउँछौँ कि घटनाहरू घटिरहेको छ डरलाग्दो, हामीलाई कहाँ निन्द्रा लाग्छ र? निन्द्रा लाग्छ? लाग्दैन। जति थाकेको भए पनि हामी निदाउन सक्दैनौँ। त यहाँ के देखिन्छ, चेलाहरूले जुन परीक्षा घडी आउँदैछ त्यो कति डरलाग्दो, त्यो कति खतरनाक छ बुझ्न सकेका थिएनन्। अनि उनीहरू लट्ठ भए, निदाए। अनि यस प्रकारले हामी देख्छौँ प्रार्थनामा लाग्नुपर्ने, परीक्षालाई सामना गर्न तयार हुनुपर्ने त्यो अवस्था थिएन। सायद यसबाट हामी महत्त्वपूर्ण कुरा सिक्छौँ तपाईँ र मेरो लागि पनि आज यस समयको लागि, कि तपाईँ र म पनि घोर परीक्षाहरू सामना गर्नेवाला छौँ। हामी अन्तिम दिनहरूमा छौँ। समयहरू झन् भ्रष्ट, झन् खराब हुँदै गइरहेको छ। ख्रिस्ट विरोधी गतिविधिहरू बढ्दैछ नेपालमा, संसारभर। ख्रिस्टलाई पछ्याउनेहरूलाई सतावट दिने, दुःख दिने अवस्थाहरू आउँदैछन्। त त्यो घोर परीक्षाहरू सामना गर्न के हामी तयार छौँ? र कति डरलाग्दा समय आउँदैछन् भन्ने कुरामा के हामी जानकार छौँ, कि हामी अनभिज्ञ छौँ, कि हामी जान्दैनौँ, कि हामी पनि निन्द्रामा छौँ आत्मिक रूपमा? त यो निदाउने समय होइन, आत्मिक रूपमा जागो रहने, सचेत हुने समय हो यो। हाम्रा आँखा लट्ठ भएका छन् कि होइन, के हुन्छ र त्यस्तो सतावट के होला र कसो होला, हामीलाई कुनै वास्ता छैन। त हामी परीक्षाहरू सामना गर्न तयार हुँदैनौँ। तर हामीले बुझ्नु पर्यो, श्री बाइबलमा बताइएको छ समयहरू खराब छन्, सतावटहरू आउने छन्, त हामी जागो रहनु पर्दछ, आत्मिक रूपमा प्रार्थनामा लागिरहनु पर्दछ। हामीले आफ्नो आत्मिक जीवन कस्तो छ जाँच्नु आवश्यक छ कि जब परीक्षा घडी आउँछ कि हामी खडा रहनेछौँ होला। जब हामी पढ्दै जान्छौँ अब 47 पदबाट के देख्छौँ कि ती चेलाहरू जसले केही समय अगाडि भनेका थिए हामी तपाईँलाई मर्न पनि तयार छौँ प्रभु, तर जब साँच्चै परीक्षा घडी आयो के उनीहरू मर्न तयार भए? होइन, सबैले उहाँलाई छोडेर भागे। पत्रुसले त झन् उहाँलाई 3 पल्ट इन्कार गरे। हेर्नुहोस् त, त्यो ओभर कन्फिडेन्स अथवा म बलियो छु, म ठिक छु, म सक्छु भन्ने त्यो प्रकारको भ्रममा उनीहरू थिए। अनि प्रार्थनामा समय बिताउनु पर्ने त लट्ठ भएका थिए, आँखा निदाएर बसिरहेका थिए, जागो थिएनन्। धेरैपल्ट क्रिस्चियन जगतमा विश्वासीहरू बिचमा यही अवस्था सायद हामी देख्छौँ। म त बलियो छु, म सक्छु, म आत्मिक रूपमा राम्रो छु, अब परीक्षा कहाँ ऊ लड्ला, त्यो फलानु विश्वासी लड्ला, त्यो ऊ अस्थिर होला, म त कहाँ हुन्छु र, म त यति लामो विश्वासी, यति बलियो विश्वासी। त्यो बुद्धिमान होइन। तर नम्रतामा हो, परीक्षाहरू आउँदैछन्, जटिल अवस्थाहरू सामना गर्नुपर्ने हुनसक्छ, मलाई परमेश्वरको सहायता चाहिन्छ, प्रार्थनामा समय बिताउनु छ, आत्मिक रूपमा जागृत हुनु छ, सचेत हुनु छ। बाइबल अनुसार म जिरहेको छ कि छैन, मेरो पवित्र जीवन कस्तो छ, ख्रिस्टसँग हिँडाइ कस्तो छ, मैले आफूलाई जाँच्नु छ, म सचेत हुनु छ, प्रभुको अनुग्रह मलाई आवश्यक छ, ताकि जब परीक्षा घडी आउँछ, ख्रिस्टको लागि साक्षी बन्नुपर्ने हुन्छ, म खडा हुनुपर्ने हुन्छ, म खडा हुन सकौँ। आज त्यो प्रकारले हामी अघि बढौँ। त चेलाहरूले जसरी त्यसरी अघि बढे, आफैमा आफ्नै बल बुद्धिमा भर पर्दै अनि निदाए। अनि हेर्नुहोस् त 45 पद, उहाँ आफ्ना चेलाहरूकहाँ आउनुभयो र तिनीहरूलाई भन्नुभयो, अब सुतिरह र विश्राम गर, हेर समय नजिक आइपुगेको छ र मानिसका पुत्र पापीहरूका हातमा पक्राइन्छन्। उहाँले भन्नुभयो, अब सुतिरह, अब सुतिरह।
तिमीहरू यसरी जागा हुनुपर्ने भएनौ, बेल खाएका छन्। उठ, हामी जाँदै गरौँ, हेर मलाई पक्राइदिने नजिक आइपुगेको छ। त परीक्षा घडी आयो, यसरी तयार हुनुपर्ने तयार भएनन्, प्रार्थनामा लाग्नु पनि लागेनन्। अनि हेर्नु त 47 पद, अनि उहाँ बोल्दै गर्नुहुँदा हेर यहूदा 12 मध्ये एकजना त्यहाँ आयो। अनि त्यसको साथमा मुख्य पुजारीहरू र जनताका बुढा प्रधानहरूको तर्फबाट एउटा ठुलो भिड पनि तरवार र लाठाहरू लिई आयो। अब उहाँलाई पक्राइदिनेले तिनीहरूलाई यसो भनेर एउटा चिन्ह दिएको थियो, जसलाई म चुम्बन गरौँला तिनी नै उनी हुन्, तिनलाई पक्र। त्यो राति अँध्यारो भएर हो कि चिन्न नसक्ला भनेर हो कि होइन, त्यो एउटा चिन्ह उनले छानेको रहेछ, चुम्बन गर्छु अनि उनलाई पक्रनु। 49 पद, अनि तुरन्तै येशू कहाँ आएर त्यसले भन्यो, गुरुज्यू सलाम, र उहाँलाई चुम्बन गर्यो। धोकाको चुम्बन थियो। कति दुःख लाग्दो कुरा। चुम्बन भनेको त प्रेम, माया, असल सम्बन्धको चिनो हुनुपर्ने, धोकाको रूपमा उनले प्रयोग गरेका छन्। 50 पद, येशूले त्यसलाई भन्नुभयो, साथी तिमी के को लागि आएका हौ? साथी भन्नुहुन्छ उहाँले अझै। तब तिनीहरू आएर येशूमाथि हात हालेर तिनीहरूले उहाँलाई पक्रे। अनि हेर, येशूसँग हुनेहरूमध्ये एकजनाले आफ्नो हात बढाएर आफ्नो तरवार खिचे र महापुजारीको दासलाई हिर्काएर त्यसको कान च्वाट्टै काटिदिए। चेलाहरूमध्ये अनि यो पत्रुस भन्ने कुरा हामी अरू खण्डहरू दाँच्दा थाहा पाउँछौँ, सुसमाचारको अरू पुस्तकहरू। त आफ्नै बलमा अघि बढ्ने प्रयास हामी यहाँ फेरि पनि देख्दछौँ। परमेश्वरको योजना के छ त्यो बुझ्न सकेका छैनन्। मानौँ कि उनले चक्कुको बलमा येशू ख्रीष्टलाई छुटाउनेछन्, विजय प्राप्त गर्नेछन्, आफ्नो बलद्वारा त्यो परीक्षामाथि विजय हुनेछन्, तर त्यो हुनेवाला थिएन। कान चट्टै काटिदिए। 52 पदमा येशूले तिनलाई भन्नु, के भन्नुभयो? स्याबास, राम्रो गर्यो, मेरो पक्षमा लड्यौ। होइन, आफ्नो तरवार फेरि त्यसकै ठाउँमा हाल, किनभने तरवार लिनेहरू सबै तरवारद्वारा नष्ट हुनेछन्। त यो लडाइँ तरवारद्वारा जितिने लडाइँ थिएन। 53 पद, अथवा तिमी के ठान्दछौ कि म अहिले नै मेरा पितालाई पुकार्न सक्दिनँ र? अनि उहाँले 12 पल्टनभन्दा बढी स्वर्गदूतहरू मेरा निम्ति जुटाउनु हुने छैनन् र? ठुलो सङ्ख्यामा, एक पल्टनमा 6000 सिपाही हुन्छन् होइन र? हजारौँ स्वर्गदूतहरू, एउटा स्वर्गदूत नै वास्तवमा काफी छ मानिसहरूलाई धेरै सङ्ख्यामा सकाउनलाई। त यहाँ प्रभुले के देखाउँदै हुनुहुन्छ? म असमर्थ भएको हुनाले, म कमजोर भएको हुनाले म यसरी आफूलाई सुम्पिरहेको होइन, यो त पिताको इच्छा यहाँ पुरा हुँदैछ। म स्वेच्छापूर्वक आफूलाई पिताका सुम्पिँदैछु। 54 पदमा यो यसरी नै हुनुपर्छ भन्ने भविष्य पवित्र शास्त्रका कुराहरू यसरी कसरी पुरा हुन सक्लान् र? यसरी पिताको इच्छा पुरा हुनु थियो। त धेरै पटक हामी त्यो अवस्थाहरू सायद सामना गर्छौँ, किन प्रभु झट्टै कार्य गर्नुहुन्न? किन प्रभुले साँच्चै हजारौँ स्वर्गदूतहरू पठाएर आफ्नो जनहरूको पक्षमा लड्नुहुन्न, बोल्नुहुन्न, कार्य गर्नुहुन्न? किन च्वाट्टै मेरो स्वास्थ्य निको पार्नुहुन्न अथवा मेरो यो समस्यालाई हल गर्नुहुन्न? होइन, त्यो सबै बिचमा पिताको इच्छा के छ त? त्यो कुरालाई हामी सायद याद गर्दैनौँ। त सबै बिचमा हामीले त्यसरी सोच्नुपर्ने रहेछ, यो सबै बिचमा परमेश्वरको सामर्थ्य अलिकति पनि घटेको छैन। उहाँले चाहनुभयो भने तुरन्तै यो समस्या समाधान गर्न सक्नुहुन्छ। तर सायद यो सबै बिचमा उहाँले के सिकाउँदै हुनुहुन्छ, उहाँको योजना त्यहाँ केही छ। त परमेश्वरले आफ्नो तरिकामा, आफ्नो समयमा आफ्नो कार्य गर्नुहुन्छ। अनि उहाँको समय, उहाँको तरिका हाम्रो सोचाइ विचारभन्दा फरक हुन सक्दछ। त्यसलाई विश्वास साथ मानिलिनु, उहाँको इच्छामा आफूलाई सुम्पनु, त्यहाँ आशिष छ। अनि यो गर्न सजिलो छैन, तर परमेश्वरको सहायतामा हामीले त्यसरी अघि बढ्नुपर्ने रहेछ। परीक्षाहरूको सामना गर्दा, सतावटहरूको सामना गर्दा, कठिनाइहरूको सामना गर्दा पिताको इच्छा, आफ्नै बल प्रयोग गरेर तरवार चट्टै चलाइहालेँ, म यसो गरिहाल्छु, म यो गरिहाल्छु, त्यो प्रकारले धेरै अगाडि बढ्न सकिँदैन। तर प्रभुको इच्छा, उहाँले आफ्नो समयमा सबै कुरा सुन्दर पार्नुहुन्छ। त धीरज, विश्वास आवश्यक रहन्छ। त हेर्नुहोस् त 55 पद, त्यस घडी येशूले भेडालाई भन्नुभयो, के तिमीहरू डाकुको विरोधमा आए झैँ तरवार र लाठाहरू लिएर मलाई पक्रन निस्किआयौ? म मन्दिरमा शिक्षा दिँदै दिनौँ तिमीहरूसँग बसेर तिमीहरूले मलाई पक्रेनौ। त्यति बेला पक्रेनन्, प्रभुको समय त्यहाँ आएको थिएन।
तर भविष्यवक्ताहरूका शास्त्रहरू पुरा हुन् भनेर नै यी सबै कुराहरू भएका हुन्। अनि त्यसपछि के भयो हेर्नुहोस् त 56 पदको अन्तमा, तब सबै चेलाहरू उहाँलाई छोडेर भागे। ल हेर्नुहोस्, केही समय मात्रै अगाडि त्यही चेलाहरूले भनेका होइनन्, हामी तपाईँको लागि मर्न पनि तयार छौँ। पहिला पत्रुसले भन्यो अनि अरू चेलाहरूले पनि। ए मत्ती 26:35 पद हेर्नुहोस् न, पत्रुसले उहाँलाई भने, तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई कुनै रीतिले इन्कार गर्ने छैन, छोड्ने छैन, तपाईँसँगै रहनेछु। अनि अरू सबै चेलाहरूले पनि त्यही प्रकारले भने। सायद एक घन्टा अगाडि भनेको थियो होला। तर हेर्नुहोस् त, जब साँच्चै सामना गर्नुपर्ने अवस्था आयो, त्यो परीक्षा घडी जब आयो, तब त्यो वास्तविक भयो, तब भागा भाग त्यहाँ भयो। हाम्रो अवस्था के हुनेछ होला? हामी आफूलाई जाँचौँ, परमेश्वरको सहायतामा, पवित्रतामा, उहाँसँग नजिकको सम्बन्धमा, नम्रतामा जिउँ। अनि त्यो परीक्षा घडीमा खडा हुनलाई प्रभुले हामीलाई अनुग्रह दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। तर हामी आफ्नै बल बुद्धिमा भर नपरौँ, म बलियो छु नभनौँ, तर नम्रतामा प्रभुसँग सही हिँडाइमा अघि बढ्दै उहाँको सामर्थ्यमा आश्रित हौँ। त सबैले छोडेर भागे। 57 पद येशूलाई पक्रनेहरूले उहाँलाई महापुजारी कायफा कहाँ लगे, जहाँ शास्त्रीहरू र बुढा प्रधानहरू भेला भएका थिए। रातारात त्यहाँ मानिसहरू जम्मा गरेका रहेछन्। यो पुरै नियोजित थियो, उनीहरूको पुरै प्लानिङ थियो, ख्रीष्टलाई जसरी पनि दोषी ठहराउने, क्रुसमा टङ्ग्याउने, नाश गर्ने। 58 पद, तर पत्रुस महापुजारीको चोकसम्म टाढा टाढाबाट उहाँलाई पछ्याउँदै आए। पत्रुस चाहिँ अलिअलि पछ्याएको चाहिँ पछ्याउन चाहिँ पछ्याए, महापुजारीको चोकसम्म उनी आए। अनि परिणाम हेर्न तिनी भित्र पसेर नोकरहरूसँग बसे। अब के हुने हुन्छ होला, होइन? 59 पद, तब मुख्य पुजारीहरू, बुढा प्रधानहरू र सम्पूर्ण महासभाले येशूलाई मार्नका निम्ति उहाँको विरोधमा कुनै झुटो साक्षी खोजे। कति अचम्म, उहाँलाई मार्नका निम्ति साक्षी खोजे होइन कि झुटो साक्षी खोजे। अब सही साक्षी चाहिँ ठिक साक्षी उहाँलाई मार्नको निम्ति त्यस्तो कुनै पनि थिएन। उहाँले कुनै गल्ती गर्नुभएको थिएन, कुनै उहाँको त्रुटि थिएन, निर्दोष पापरहित हुनुहुन्थ्यो। त्यो उनीहरूले पनि बुझेका रहेछन्। त्यसैले उनीहरूले के गरे त होइन, अब त्यस्तो केही पनि छैन, अब के गरौँ त, झुटो साक्षी खोजौँ ताकि उहाँलाई मार्न सकियोस्। कति दुष्टताले भरिएका मानिसहरू, उनीहरूलाई थाहा छ सही साक्षी, ठिक साक्षी केही पनि छैन भनेर, उहाँ निर्दोष हो भनेर, अनि झुटो साक्षी खोज्दैछन्। 60 पद, तर तिनीहरूले एउटै पनि पाएन, झुटा साक्षी पनि पाएन, अनि सही साक्षी त छँदै छैन, कसैले पनि उहाँले गल्ती गरेको देखेको छैन, सुनेको छैन, केही पनि साक्षी नै छैन उहाँको विरुद्धमा। यतिसम्म कि झुटो गवाही पनि पाएनन्, होइन? यो कसरी कुरा बनाएर आउन, एउटा केही झुटो कुराहरू बनाएर आउन, केही साक्षी पाइन्छ कि? झुटो साक्षी समेत पाएन। हेर्नुहोस्, अझै भनेको छ 60 पद, धेरै झुटा साक्षीहरू अघि सरी आए तापनि तिनीहरू एउटै पनि पाएन। यो पनि चाखलाग्दो छ, अघि सरी आए भनेको छ, होइन मसँग छ साक्षी, यस्तो गरेको थियो उस्तो गरेको थियो, अलिअलि झुटो साक्षी त दियो, तर त्यहाँ महापुजारीहरू, फरिसीहरू, उनीहरूकै दृष्टिमा पनि होइन यो चाहिँ अलिक मृत्युदण्डको योग्य लाग्दो साक्षी भएन, अलिकति सायद उनीहरूलाई चित्त बुझ्दो भएन, अथवा त्यो के भयो। यहाँ भनेको छ धेरै झुटा साक्षीहरू अघि सरी आए, साक्षीहरू अघि सरी आए तापनि तिनीहरूले एउटै पनि पाएनन्। त ख्रिस्ट निर्दोष हो। यही फरिसीहरू, यही महापुजारीहरूले पनि त्यो कुरा बुझेका छन्। तर हेर्नुहोस् त, मानिसको दुष्टता, हृदय यति दुष्ट छ, जसरी पनि ख्रिस्टलाई मार्न चाहन्छन्। अनि 60 पदको अन्तमा लेखिया छ, आखिरमा दुईजना झुटा साक्षीहरू अघि सरी आए। 61 पद र भने, यस मान्छेले भन्यो, म परमेश्वरको मन्दिर भत्काउन र यसलाई 3 दिनमा खडा गर्न सक्छु। त उहाँले भन्नुभएको कुरालाई गलत तरिकाले उनीहरूले प्रस्तुत गरेको, येशू ख्रिस्टले आफ्नो शरीरको विषयमा भन्नुभएको वास्तवमा उहाँ मर्नुहुनेछ, फेरि 3 दिनमा बौरिनुहुनेछ, त्यो कुरा सङ्केत गर्नुभएको थियो। तर उनीहरूले यसलाई गलत तरिकाले त्यो शारीरिक भौतिक मन्दिरलाई भत्काउने विषयमा उनीहरूले कुरा चाहिँ बनाउन खोजे। 62 पद, अनि महापुजारीले उठेर उहाँलाई भने, के त केही पनि जवाफ दिँदैनस्? यिनीहरूले त्यो विरोधमा दिएको गवाही के हो? तर येशू चुप लागिरहनु भयो।
अनि महापुजारीले जवाफ दिई उहाँलाई भने, जीवित परमेश्वरको नाममा म तँलाई आज्ञा गर्दछु, के परमेश्वरका पुत्र ख्रीष्ट तैँ होस्, हामीलाई भन्। अब ख्रीष्ट हो त? 64 पद येशूले उनलाई भन्नुभयो, तपाईँ आफैले भनिहाल्नुभयो। यसमा उहाँ चुप लाग्नु भएन। चुप लाग्ने समय थियो, बोल्ने समय थियो। प्रभुले जति बोल्नुपर्ने थियो त्यति बोल्नु उहाँले भन्नुभयो, तपाईँ आफैले भनिहाल्नुभयो, हो म ख्रीष्ट हो, उहाँले स्वीकार्नुभयो वास्तवमा। तरै पनि म तपाईँहरूलाई भन्दछु, अबदेखि उसो हो, तपाईँहरूले मानिसका पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेका र आकाशका बादलहरूमा आइरहेका देख्नुहुनेछ। भविष्यवाणी पनि दिनुभयो। तब महापुजारीले यसो भन्दै आफ्ना लुगाहरू च्याते, यसले ईश्वर निन्दा गरेको छ। अब उसो हामीलाई साक्षीहरूको के खाँचो पर्यो र? ओहो, मार्ने कारण भेट्यो। अब हेर, तिमीहरूले पनि अब यसको ईश्वर निन्दा सुनेका छौ, तिमीहरूको राय के हो? तिनीहरूले जवाफ दिएर भने, यो मृत्यु दण्डको योग्य छ। तब तिनीहरूले उहाँको अनुहारमा थुके, उहाँलाई मुक्का लगाए। अनि अरूले चाहिँ यसो भन्दै उहाँलाई थप्पड लगाए, ए ख्रीष्ट, हामीलाई भविष्यवाणी गर, तँलाई हिर्काउने को हो? त यहाँ पनि कुनै ख्रीष्टको त्रुटि गल्ती थिएन। उहाँ ख्रीष्ट हो, साँच्चै हो, अनि त्यसलाई उहाँले स्वीकार्नु भएको, त्यो पाप थिएन, सत्यता बोल्नु भएको थियो। त सत्यता बोल्दैमा ईश्वर निन्दा भनेर उनीहरूले भने, त्यो झुटो आरोप थियो वास्तवमा। उहाँ त साँच्चै ख्रीष्ट हो नि त, तर उनीहरूले त्यो मान्न चाहेनन्। ईश्वर निन्दा भने मृत्युदण्डको योग्य ठहराए। त हेर्नुहोस् त, हाम्रो प्रभु पापी भएको हुनाले, अपराधी भएको हुनाले क्रुसमा टाँगिनु भएको होइन। उहाँको कुनै पनि पाप थिएन, तर हाम्रो पापहरू उहाँमा खनाइयो, हाम्रो पापहरू उहाँले बोक्नु भएको हो नि त। 69 पद, पत्रुस चाहिँ बाहिरपट्टि चोकमा बसिरहेका थिए। अनि एउटी नोकरनी यसो भन्दै तिनी कहाँ आए, तिमी पनि गालिलको येशूको साथमा थियौ। ओहो, अब पत्रुसले तीनपल्ट इन्कार गर्ने समय आउँदैछ। उनले भने त म कहाँ इन्कार गर्छु तपाईँलाई, मर्नै पनि तयार छु। तर अब उनको यहाँ परीक्षा घडी आउँदैछ। अनि एउटा नोकर्नीले उनलाई त्यसरी भन्दा उनले के गरे, 70 पद, त तिनले सबैको सामु भन्दै यसो भन्दै इन्कार गरे, तिमी के भन्दैछौ म जान्दिनँ। अनि तिनी बाहिर दलानमा गएपछि अर्की नोकर्नीले तिनलाई देखेर त्यहाँ भएकाहरूलाई भनी, यो मान्छे पनि नासरतको येशूसँग थियो। अनि फेरि तिनले शपथ खाएर इन्कार गरे, दोस्रो पटक इन्कार, म त्यस मानिसलाई चिन्दिनँ नै। ख्रीष्टसँग 3.5 वर्षसम्म बिताएको छ समय, सँगै खाएको छ, हिँडेको छ, अहिले भन्छ चिन्दिनँ। आफ्नो ज्यान जोगाउनलाई जे पनि भन्न तयार, जे पनि गर्न तयार। हामी सबै मानिसहरूको अवस्था वास्तवमा यही हो। हामी होसियार सचेत हुन आवश्यक छ। हाम्रो आफ्नै बल समझमा परीक्षाको सामना गर्न सक्दैनौँ। हामी स्वार्थी छौँ, हामी आफ्नै ज्यान जोगाउन चाहन्छौँ। परमेश्वरको सहायता हामीलाई खाँचो छ। 73 पद, अनि केही समयपछि ती छेउमा उभिनेहरूले पत्रुसकहाँ आएर तिनलाई भने, तिमी पक्कै पनि तिनीहरूमध्ये एकै एक हो, किनकि तिम्रो बोलीले तिमीलाई प्रकट गरिरहेछ। गालिली लवज त्यहाँ आयो सायद। 74 पद, तब तिनी यसो भन्दै सराप्न र शपथ खानलाई, अब त रिसाउन थाले, सराप्न थाले, शपथ खान थाले, होइन म त्यस मान्छेलाई चिन्दै चिन्दिनँ। अनि तुरन्तै भाले बास्यो। अनि भाले बास्नुभन्दा पहिले तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनी येशूले तिनलाई भन्नुभएको वचन पत्रुसले सम्झना गरे। वचन छ, अब चाहिँ सम्झना गरेछन्। अनि बाहिर गएर तिनी धुरु धुरु रोए। अनि उनले पश्चाताप गरेको कुराहरू छन्। तर दुःख लाग्दो कुरा इन्कार त गरे नि त। त यो सबै कुराहरूबाट हामी के सिकौँ त आज? पहिलो कुरा त हामी प्रष्ट बुझ्छौँ, येशू ख्रीष्टले तपाईँ र मेरो पाप बोक्नु भएको, उहाँको कुनै गल्ती थिएन, कुनै पाप थिएन। आज हामी धन्यवादी खुसी हौँ कि हामी मर्नुपर्ने, हामी बलि हुनुपर्नेमा ख्रीष्ट बलि हुनुभयो। कि हामी धन्यवादी छौँ, खुसी छौँ। येशू ख्रीष्टको त्यो प्रेमको लागि आज हामी धन्यवादी हौँ। अनि त्यो प्रेमले आज हामीलाई उहाँको सेवा गर्न, उहाँको लागि जिउन, उहाँको साक्षी बन्नलाई विवश पारोस्, उत्साह दियोस्, अभिप्रेरणा दियोस्। उहाँले यति प्रेम गर्नुभयो हामीलाई। होइन म यति निर्दोष मान्छे हो, हैट कहाँ म मर्ने, मलाई किन मार्ने, त्यसो भन्नु भएन। स्वेच्छाले हाम्रो पाप बोक्न तयार हुनुभयो। स्वेच्छाले आफ्नो जीवन हाम्रो पापहरूको क्षमाको लागि सुम्पनुभयो। प्रभु धन्यवाद होस्। त्यसैले त आज हामीले अनन्त जीवन शान्ति पाएका छौँ नि त। येशू ख्रीष्टको बलिदान नभएको भए त्यो कुनै हालतले सम्भव थिएन। त आज हामी धेरै खुसी हौँ। उहाँको प्रेमको लागि धन्यवाद दिउँ, प्रेमको सम्झना गरौँ अनि प्रेमलाई बुझ्दै उहाँलाई हामी प्रेम गरौँ, उहाँको लागि जीवन दिउँ। अनि साथै अर्को कुरा हामी के बुझौँ, परीक्षा घडी आउँदैछ, डरलाग्दा परीक्षाहरू। हामी जागर हौँ, आत्मिक रूपमा स्थिर खडा हौँ, प्रार्थनामा लागौँ, आफ्नो बल समझमा भर नपरौँ। म बलियो छु, म राम्रो छु, म सक्छु नभनौँ। त नम्रतामा प्रभुको चरणमा आए उहाँको सामर्थ्यमा भर परौँ, आत्मिक रूपमा जागृत हौँ।